नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। इजरायलमा 10 जना कृषि विज्ञ गुमाएको महसुस, राज्यले नगरेको मृतक विद्यार्थीका परिवारको गुनासो, परिवारलाई क्रिया खर्च जुटाउनै समस्या। कञ्चनपुरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका प्रहरी नायब निरीक्षक सहीलाई निलम्बन गर्ने तयारी। अनियमितता बढेको भन्दै कैलालीको कैलाली गाउँपालिकामा स्थानीयहरूद्वारा नाराबाजी सहित ओडा कार्यालयमा तालाबन्दी। ओडा अध्यक्षले ताल तलैयाको ठेक्का, खानेपानी सिंचाई कुलो उपभोक्ता समिति निर्माणमा मन लाग्दी गर्दै आएको स्थानीयको आरोप। र सरकारले तोकेको मूल्य नपाए पनि कैलालीका किसानले धान बिक्री गर्नुपर्ने बाध्यता। कैलालीमा नेपाल खाद्य संस्थानको भने कार्तिक अर्को साताबाट धान खरिद गर्ने तयारी। अब सुदूरपश्चिम न्युज विस्तारमा। इजरायलमा हमासको आक्रमणमा परेर 10 जना कृषि विज्ञ गुमाएको महसुस राज्यले नगरेको मृतक विद्यार्थीका परिवारले गुनासो गरेका छन्। मृतक परिवारलाई यति बेला क्रिया खर्च जुटाउनै समस्या परिरहेको छ। परिवारले सन्तान गुमाए जस्तै देशले 10 जना कृषि विज्ञ गुमाउँदा भएको क्षतिको महसुस राज्यले नगरेको परिवारका सदस्यहरूको गुनासो रहेको छ। गोला बारुद नदेखेको बच्चालाई गोली चल्ने ठाउँमा लगेर राखिदिएको र अनुभव भएको भए बच्चाहरू मर्ने थिएनन् भन्दै परिवारहरूले पीडामा पनि आक्रोश पोखिरहेका हुन्। सरकारले दिने पैसाले तत्काल राहत भए पनि समस्यामा रुमलिएका परिवारका सदस्यलाई जागिर दिनुपर्ने इजरायलमा हमासको आक्रमणबाट मारिएका मध्येका कैलालीको जोशीपुर गाउँपालिकाका आशिष चौधरीको परिवारका सदस्यको भनाइ छ।
हाम्रै यहाँ एउटा सानो गोला बारुद नदेखेको बच्चाहरू यस्तो ठाउँमा राखिदियो कि तपाईँको बम चल्ने ठाउँमा।
लडाइँको विषयमा हामीलाई एउटा पनि थाहा थिएन सर, नत्र हामी नजान दिन्थ्यौँ आफ्नो छोरालाई।
मेसेजमा मैले लेखिदिएँ, छोरा दुई शब्द यही हो, तेरो अन्तिम बिदाई भनेर मैले मेसेज लेखेँ, यही हो आशीर्वाद।
नेपाल सरकारले त अझैसम्म कुनै सहानुभूति नै दिएको जस्तो लाग्दैन। हेर्नुहोस्, म आशिषको मामा हो, दिदी भिनाजु बेङ्गलोरमै हुनुहुन्थ्यो। कृषि विज्ञ बन्छु भनेर जोशीपुरमा एउटा कृषि अनुसन्धान केन्द्र खोल्छु भनेर ठुलै सपना बोकेर जानुभएको थियो। भोलिको दिन जोशीपुरमा कृषि अनुसन्धान केन्द्र खुल्छ र बेरोजगार भाइबहिनीहरू रोजगारी पाउँछन् भनेर भान्जाको ठुलै सपना बोकेर ऋण लगाएर अब बिएससी एजी गराउनुसम्म 22 वर्ष भिनाजुले जोशीपुरमै सानो इलेक्ट्रिक पसल गरेर काम गर्नुभयो। खर्च भ्याउन नसकेर उहाँले आफ्नो जग्गा पनि ढिटो राख्नुभयो ब्याङ्कमा, त्यसपछि जेठा बुवाको पनि ढिटो राख्नुभयो, त्यो अझै पनि तिर्न बाँकी नै छ।
इजरायल गएर म आउँछु घरमा अनि म यहाँ के काम गर्छु, राम्रो गर्छु भनेर सोचेको थियो छोराले।
भाइलाई पढाउँदै यताउता गरेर लोन जग्गा पनि ढिटोमा राख्नु भएको छ। मेरो हजुर बुवाको जग्गा पनि ढिटोमा राख्नु भएको छ। मेरो हजुर बुवाको पनि सन्तान छैन, छोरा छैन, अनि नातिले नै हेर्छ भनेर उहाँले पनि आफ्नो जग्गा ढिटोमा राखेर भाइलाई पढाउँदै हुनुहुन्छ।
धेरै अप्ठ्यारो भइसकेको छ सर हाम्रो त धेरै।
अब त सोच्नै नसक्ने पुरै।
हाम्रो त कमाउने मान्छे पनि कोही छैन, त्यसैको त्यही छोराको सहारामा हामी बसेको। अब के गर्ने, अब कहाँ पाएर हामी लोन तिर्ने हो, को कमाउँछ हाम्रो त कोही पनि छैन हाम्रो। अब रुख ढले जस्तै ढलिगयो मेरो छोरा। अब हामी त के गर्ने, कहाँबाट पैसा ल्याउने, कहाँबाट तिर्ने, के काम गर्ने। अनि यो साल पुरा भयो, ब्याचलर क्लियर भयो, अनि त्यो स्कुलको सरहरू भने त्यहाँ इजरायल जानुपर्छ, के पढाइको विषयमा हो कि के हो त्यो। छोराले भने मम्मी इजरायल त्यो स्कुलले सरहरू पठाउन लागे अनि हामी पनि अब राम्रो छ भनेर हामी पनि सल्लाह दिदिएँ। अब हामीलाई त्यो थाहै भएन कि यस्तो छ, त्यहाँ लडाइँ हुन्छ। लडाइँको विषयमा हामीलाई एउटा पनि थाहा थिएन सर, नत्र हामी नजान दिन्थ्यौँ आफ्नो छोरालाई। म त बेसरी पस्ताउँछु, किन पठाएँ मैले, म त कति पस्ताउँछु। यस्तो भइगयो छोराको। अब हाम्रो त कोही पनि सहारा छैन सर, कोही पनि।
सम्पर्कविहीन छ भनेर थाहा पायो, त्यस्तो त न्युज आएको थिएन। अनि आइतबार साँझ थाहा पायो कि यस्तो लिस्ट आयो, त्यसपछि थाहा भयो। बिहान भाइले मलाई म्यासेज पनि छोडेको थियो त्यो लडाइँ हुने बेलामा, दिदी भनेर, अनि त्यो रोएको हुन्छ नि हालेको थियो। मलाई के भएको छ भनेर सोधेँ अनि रिप्लाई आएन। त्यसपछि अनलाइनै आएन भाइले। लास्ट म्यासेज मलाई गरेको थियो त्यहाँ इजरायलबाट।
जति छ जग्गा जमिन मैले धितो राखेर पनि उसलाई उसको कुनै बाधा अर्चना नआओस् भनेर राखेर पनि मैले उसलाई पढाइप्रति मैले कमी आउन दिएन। आफ्नो जति थियो धितो राखेको त गरे गरे ससुराको जमिन पनि धितो राखेर लोन लिएर हजुरको छोरालाई पढाउनमा कमी कमजोरी नपुगोस् भनेर मैले गरेँ। तर आशा त धेरै थियो सर, के गरौँ। त्यहाँ लोन लिएको पैसाको ब्याज नतिर्न सकेर हामी बेङ्गलोर गएका थियौँ। ब्याजसम्म त तिरौँला भनेर। अनि हजुरको जुन छोरा अहिले गएको थियो आफ्नै, हामी बिदाई पनि गर्न सकेनौँ। हामी बेङ्गलोर नै थियौँ हजुर। आफूलाई बाँच्ने सहारा पनि अब छैन। जुन जति थियो जग्गा पनि अब त्यसको ब्याज नतिरेपछि त हजुरको हाम्रो लिलाममै नै जाने हुने हो। ऊ भएर पनि उसलाई पनि नभनेर मैले पठाएँ कि यति मैले लोन ल्याएको छु। पछिबाट थाहा पायो उसले। अब जाँदाखेरि पनि उसले खोइ अब कहाँबाट लोन ल्याएछ, 1,80,000 भन्दै थियो। अब हामीलाई पनि नाम खोलेको छैन हो, कोसँग लिएछ हजुर। एक त दुःखद घडीमा हामी पनि त्यहाँ बाहिर गएका थियौँ, उसलाई राम्रोसँग बिदाई गर्न पनि पाएनौँ। यस्तै धन्यवाद त्यस्तो दिनै बोल्न पनि नसक्ने अवस्थामा हामी मेसेजमा मैले लेखिदिएँ, छोरा दुई शब्द यही हो, तेरो अन्तिम बिदाई भनेर मैले मेसेज लेख, यही हो आशीर्वाद बुवा मम्मीकोबाट भनेर लेखेर पठाएको थिएँ।
जो मेरो सपना थियो, मेरो काल्पनिक जो मेरो रहर थियो र जब मैले आफ्नो नातिप्रति म के गरौँला र आफ्नो छोरी ज्वाइँहरूप्रति के गरौँला, के गर्छु र भन्ने त्यस्तो आशा भरोसा थियो। तर त्यो आशा भरोसा मेरो चकनाचुर भयो।
यो मेरो दिदी भिनाजुलाई मात्रै होइन, अझ पनि यहाँ 10 जना कृषि विज्ञहरू नेपाल सरकारले गुमाएको छ। हामीले बच्चा गुमायो, भिनाजुले र दिदीले बच्चा गुमायो, मैले भान्जा गुमाएँ, त्यो ठुलो कुरा होइन। नेपाल सरकारले कत्रो ठुलो जनशक्ति गुमाएको छ, त्यो नेपाल सरकारले बुझ्नुपर्ने हो। यहाँदेखि म त प्रदेशको मन्त्रीहरूलाई र केन्द्रीय मन्त्रीहरूलाई यही आग्रह गर्न चाहन्छु कि गल्ती त 100% सरकारको छ। कुन ठाउँमा भन्नुपर्दा तपाईँको हाम्रै यहाँ एउटा सानो गोला बारुद नदेखेको बच्चाहरू यस्तो ठाउँमा राखिदियो कि तपाईँको बम चल्ने ठाउँमा, गोली चल्ने ठाउँमा। अनि त्यो त हामीलाई भन्दा पनि तपाईँको मन्त्रालयमा मन्त्रीहरूलाई त्यो थाहा थिएन, तिनीहरू विज्ञ थिएनन्, तिनीहरूले त्यो ठाउँमा नराख्नुपर्ने हो नि। किनभने सायद त्यहीँका बासिन्दा भइदिएको भए, अनुभव भइदिएको भए हाम्रा भान्जा सायद मर्दैन थिए, ती 10 जना हाम्रा भान्जा जस्तै साथीहरू मर्दैन थिए होला। तर नेपाल सरकारको ठुलै गल्तीले गर्दा त्यो ठाउँमा राखियो, बोर्डरमा राखियो, त्यो पनि 2-4 किलोमिटरमा राखियो। भान्जाहरू बाँच्न तिनीहरूको कुनै अनुभव नभएर मात्रै मरेका हुन् तिनीहरू। अब नेपाल सरकारले अब त्यो पैसा दिने नदिने, भोलिको दिन देला नदेला आफ्नो ठाउँमा छ, तर उहाँहरूको दिदी भिनाजुको कुनै उपाय नै छैन, आय स्रोत नै छैन। त्यसैले नेपाल सरकारले पैसा दिनुभन्दा पनि तपाईँको नेपाल सरकारले दिदी भिनाजुको काम गर्ने व्यवस्था गरिदिनु पर्यो।
अनियमितता बढेको भन्दै कैलालीको कैलाली गाउँपालिकामा स्थानीयहरूद्वारा नाराबाजी सहित ओडा कार्यालयमा तालाबन्दी गरिएको छ। ओडा अध्यक्षले गलत विधि प्रक्रिया अनुसार काम बढाएको भन्दै स्थानीयले नाराबाजी सहित ओडा नम्बर 9 को कार्यालयमा तालाबन्दी गरेका हुन्। ओडा अध्यक्ष खेमराज चौधरीले ताल तलैयाको ठेक्का, खानेपानी, सिंचाई कुलो, उपभोक्ता समिति निर्माण, खानेपानी, विद्युत विस्तार लगायतका गतिविधिमा मन लाग्दै गर्दै आएको स्थानीयहरूको आरोप छ।
कैलालीको कैलाली गाउँपालिकामा अवस्थित कोइलही तालमा 3वटा समिति बनाएर अनियमितता गर्न खोजेको भन्दै स्थानीयले विरोध गरेका छन्। वाडा अध्यक्षले मनोमानी तरिकाले समिति बनाएको भन्दै स्थानीयहरूले विरोधसँगै वाडा कार्यालयमा तालाबन्दी गरेका हुन्। गाउँपालिकाको वाडा नम्बर 6 र 9 का किसानहरूको सिँचाइको स्रोत कोइलही ताल हो। 2054 सालमा सन्तराम चौधरी गदरिया गाविसको अध्यक्ष हुनुहुन्थ्यो। गाउँमा विद्यालय सञ्चालनका लागि किसानहरूले घर घरबाट धान गहुँ उठाउनु पर्ने बाध्यता अन्त्य गर्न आफ्नो पालामा ताललाई ठेक्का प्रक्रियामा लगिएको उहाँ बताउनुहुन्छ। त्यसपछि 5 वर्षको हिसाबले ठेकेदारसँग सम्झौता हुने गरेको उहाँको भनाइ छ।
म अध्यक्ष भइसकेपछि यसो हेरेँ, कहीँ आन्तरिक स्रोत जुटाउन सकिन्छ कि भनेर, ताल तलैयाबाट हुन्छ कि भनेर सबै तलाब ठेक्कामा दिइसकेपछि आन्तरिक स्रोत जुटाएर प्रत्येक स्कुलमा जो निजी टिचरहरू थिए उनीहरूको तलब दिएर गाउँका किसानहरूको धान गहुँ उठाउने जुन सिस्टम थियो त्यो हटायौँ। तलाब वन समितिबाट कटाउनु पर्यो र यसलाई सिमसार क्षेत्र घोषणा गर्नु पर्यो र सारा चराचुरुङ्गीदेखि लिएर जे छ सबै हामीले संरक्षण गर्छौँ र 12 महिना पानी लगाउने किसानहरूलाई सहयोग होस् भन्ने हाम्रो मेन चाहना यही हो।
गाउँ विकास समितिले सुरुवात गरेको ठेक्का प्रक्रिया 2076 सालदेखि वन उपभोक्ता समितिले गर्दै आएको छ। ठेकेदारले प्राकृतिक स्रोतको संरक्षण गर्नुको साटो वन अतिक्रमण पनि भएको स्थानीयले आरोप लगाएका छन्। सब डिभिजन वन कार्यालयले पनि माछा मार्न नमिल्ने भन्दै पत्राचार गरे पनि उपभोक्ता समितिले नमानेको स्थानीयले बताउनुभयो। यसै विषयमा स्थानीयले माछा मार्न नमिल्ने भन्दै जाल लगेर वाडा कार्यालयलाई जिम्मा लगाउनु भएको थियो। वाडा अध्यक्षले पुनः जाल फिर्ता गरिदिएपछि स्थानीय र वाडा कार्यालयबीच विवाद सुरु भएको थियो। ठेकेदारलाई ताल जिम्मा लगाउँदा प्राकृतिक स्रोतको संरक्षण नहुने भन्दै स्थानीयले सो क्षेत्रलाई सिमसार क्षेत्र बनाउनु पर्ने माग राख्दै आउनुभएको छ।
माछा मारिरहेको थियो अवैध रूपमा, त्यो ठेकदार बनाएका थियो वन समितिले दिएको जाल ल्याएर हामीले अध्यक्षको उसमा राख्यौँ र त्यही दिन हामी फर्किँदा उनले जाल चाहिँ शिकार मार्न गरी खाऊ भनेर चाहिँ अवरुद्ध गरेको छ र विभिन्न सङ्घ संस्थामा पनि उसको त्यही हो। रौरा बाबा सहकारीमा जो होस्, +2मा हो गदरिया, जनता मावि +2, अनि तपाईँको खानेपानीमा अब यो के अरे यो कोइला संरक्षणमा त झन् 3टा समिति छ अहिले, दुईवटा उसले बनाएको, एउटा हाम्रो चाहिँ आधिकारिक चाहिँ पुरानो समिति छ। त्यही भएर यो पुरानो समितिले हामी अब ठेक्का पनि दिँदैनौँ। र अर्को वन र सिडिओ कार्यालय अख्तियारले ठेक्का पट्टा नदिने, माछा पालन नदिने भनेर चिठी लेखेको छ। यिनीहरू बल्लै गरी चाहिँ आफू चाहिँ गरिरहेका छन्। यसमा।
एउटा मात्र यो 6 गाउँको मुटु भनेको नै ताल हो। तालबाट नै तपाईँको अब धान बालीदेखि लिएर गहुँ बालीसम्म सिँचाइ हुन्छ। अब यसलाई तहस नहस गर्ने तत्त्वहरू कहाँबाट पैदा भए, यी तत्त्वहरूलाई खोजेर।
यस्तै वाडाभित्रका विभिन्न सार्वजनिक निकायमा विधान विपरीत समिति गठन गरेको स्थानीयले आरोप लगाएका छन्। वाडा अध्यक्षले मनोमानी तरिकाले समिति बनाउने गरेको उनीहरूको आरोप छ।
अनि यो सहकारीमा दुईटा अध्यक्ष छन्, अनि स्कुलमा पनि दुईटा अध्यक्ष छन्, अनि यो खानेपानीमा छन् यसमा पनि दुईटा अध्यक्ष छन्। यो सबै एउटै मान्छेले गरेको काम हो कि यो सबै वार्ड अध्यक्षको।
यो विकास गर्न छोडेर यो समिति कसरी बनाइराखेको दुई दुई तिनवटा यो वार्ड अध्यक्षले यो के गर्न खोज्यो? यो विकास गर्न छोडेर यहाँ कुशासन लागू गर्न खोजिरहेको छ दादागिरी शैलीमा। त्यसैले हाम्रो माग के हो भनेपछि यहाँ विकास हुनु पर्यो, सुशासन दिनु पर्यो।
वाडा अध्यक्षले साह्रै दुःख दिइरहेछ। यो वाडा अध्यक्षलाई ठिक नगरेसम्म केही हुनेवाला छैन। यत्रो सोझा छन् हाम्रो यहाँको जनता। एक ठाउँमा 3 समिति 4 समिति बनाएको छ। रौरा बाबामा यो रौरा बाबा सहकारी विद्युत सहकारीमा दुई समिति, खानेपानीमा दुई समिति, एउटा समिति वैधानिक रूपले आउँछ, जनताको अगाडि आउँछ, अर्को समिति रातारात बनाउँछ आफ्नो प्यानलको।
तर यस विषयमा कैलाली गाउँपालिका वाडा नम्बर 9 का अध्यक्ष खेमराज चौधरीले ताल संरक्षण समिति पहिलेबाटै भए पनि सबै पार्टीहरूको बैठकबाट वाडा स्तरीय संरक्षण समिति गठन गरिएको बताउनुभयो। गठन गरिएका समितिमध्ये दुवै वैधानिक भएको उहाँको भनाइ छ।
वैधानिक समिति, अब वैधानिक समिति त वार मैले दिएको हो, सिफारिस दिएको हो। किन भनेपछि त्यसमा आयो हाम्रो रामदुलारे चौधरी, ल तपाईँ गर्नुहोस्, ठिकै छ, तपाईँहरू विवाद नगरिदिनुहोस्, मिलाएर गर्नुहोस्, कसैको होइन, तपाईँहरू गर्नुहोस् भनेर मैले भनेको। अनि वारा स्तरीय एउटाहरू बनेछ, त्यो बनेको छ। अब वैधानिक भनेपछि दुइटै वैधानिक हो, एउटा चाहिँ कोइलाहा तालको भयो, एउटा चाहिँ वाडा स्तरीय भयो।
स्थानीयहरूले ताललाई वन उपभोक्ता समितिबाट अलग गरेर सिमसार बनाउनु पर्ने माग गरिरहेका छन्। माग पूरा नभएसम्म ताला नखोल्ने स्थानीयहरूले दावी गर्दै आएका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सरकारले तोकेको मूल्य नपाए पनि कैलालीका किसानले धान बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। हिउँदे खेतीका लागि खर्च जोहो गर्न सरकारले तोकेको मूल्य नपाउँदा पनि किसानहरू यति बेला धान बिक्री गरिरहेका हुन्।
किसानहरूलाई अहिले धान बाली भित्र्याउने चटारो छ। उनीहरू आवश्यक धान खाद्यान्नका लागि भण्डारण गर्ने र बाँकी बेच्न थालेका छन्। तर यो वर्ष बिक्री समर्थन मूल्य निर्धारण नहुँदा सस्तोमा धान बेच्न किसान बाध्य छन्। सरकारले तोकेको मूल्य नपाए पनि कैलालीका किसानहरूले धान बिक्री गर्नुपर्ने बाध्यता छ। हिउँदे खेतीका लागि खर्च जोहो गर्न सरकारले तोकेको मूल्य नपाउँदा पनि किसानहरूले धान बेच्नुपर्ने बाध्यता भएको हो।
अहिले सरकारको मोटो धान लगभग 3000 भन्दैछन्, अनि त्यो मसिनो धान 3300 भन्दैछन्। अनि अब बिक्री गर्दाखेरि त हजुरको 2600मा बिक्री भइरहेछन्। किसान त यति मार्कामा छन्। अरू खाद लिन जानुहुन्छ भने हजुरको 2700, युरिया लिन जानुहुन्छ भने अब 1200 1300 भन्छन्। अब धान एक कुइन्टल धान बेच्यो भने त मतलब आउँदैन नि। अब किसानको यति मार्कामा छन्। डिजलको भाउ हुन्छ भने डिजलको भाउ त यति पनि भइसकेका छन्।
नेपाल खाद्य संस्थानले धान खरिदमा ढिलाइ गर्दा किसानले स्थानीय व्यापारीसँग उनीहरूले भनेकै मूल्यमा धान बिक्री गर्नु परेको गुनासो गरेका हुन्।
धान 26मा यही रेट छ भनेर मैले बेचिसकेको छु धान। खाद यति महँगो छ, इन्डिया पारीबाट ल्यायो भने वहाँ सस्तामा धेरै रोकछेक हुन्छ हामीलाई, यहाँ धेरै महँगो छ, त्यो हुनाले हामी धेरै मार्कामा परिरहेको छौँ किसानहरू। धेरै अप्ठ्यारो छ, रेट नपाएर धेरै अप्ठ्यारो भएछ हामीलाई। त्यो हुनाले हामीलाई रेट जसरी पनि पाउनुपर्छ सर।
कैलालीमा नेपाल खाद्य संस्थानले भने यही कार्तिक अर्को साताबाट धान खरिद गर्ने बताएको छ। कार्तिकको तेस्रो साताबाट धान खरिदको तयारी भइरहेको नेपाल खाद्य संस्थान सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख एन्जिला बस्नेतले बताउनुभयो। संस्थानले यस वर्ष कैलालीमा 60,000 क्विन्टल धान खरिद गर्ने भएको छ। टिकापुर र धनगढीबाट पहिलो चरणमा धान खरिद गर्ने तयारी भएको उहाँले बताउनुभयो। सरकारले यस आर्थिक वर्ष 2080-81 का लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। सरकारले मोटो धान प्रति क्विन्टल रु 3198 र मध्यम धान प्रति क्विन्टल रु 3362 न्यूनतम समर्थन मूल्य तोकेको छ। संस्थानले सरकारले तोकेको मूल्यमा धान खरिद गर्ने गरे तापनि समयमा सरकारी काटा नलगाउँदा धेरै किसानहरूले सस्तो दरमा गल्ला तथा स्थानीय व्यापारीहरूसँग बेच्नुपर्ने बाध्यता छ।
नेपाल सरकारले रेट निर्धारण गर्दाखेरि 3200 केही रुपियाँ भन्यो। अहिले अब हाल किसानहरूलाई मल खादको जरुरत छ, बिउको जरुरत छ। यही बेलामा 2500-2600 रुपियाँमा बिक्री हुने, यो सब कसको पोलिसी हो? यो नेपाल सरकारको पोलिसी हो कि किसान सस्तामा बाध्यता भएर बेच्ने अनि व्यापारीहरू थुपारिसकेपछि रेट बढाउने? यो यसमा किसानहरू एकदम मार्कामा छन्। किनभने अब डिएपीको भाउ 2600-2700 रुपियाँ कट्टा छ, युरिया 1100-1200 रुपियाँ कट्टा छ।
अब एक कुइन्टल धान बेचेर एक कट्टा पनि खाद आइराखेको छैन किसानहरूलाई। अनि गहुँ खेती लगाउने सिजन आइसक्यो, छर्दैछन् लाई तोरी गहुँ। अब यो बेलामा रेट नबढे कसको लागि? नेपाल सरकारले त्यो व्यापारीको लागि रेट बढाउँछ।
ढिलो खरिद सुरु गरे पनि संस्थानले खरिद गर्ने स्थानमा किसानलाई धेरै शास्तिसँगै हप्ता दिनसम्म बसेर बेच्नुपर्ने बाध्यताले समयमा सहज रूपमा धान खरिद गर्ने वातावरण मिलाउनु पर्ने आवश्यक रहेको किसानहरूको माग छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिममा प्रहरी संगठनप्रति विश्वास गर्ने वातावरण नरहेको सर्वसाधारण नागरिकहरूको भनाइरहेको छ। एकपछि अर्को गरी प्रहरी संगठनमा कार्यरतहरू अपराधमा संलग्न भएको अवस्थामा पक्राउ परेका घटनाले प्रहरी संगठनप्रति प्रशस्त शङ्का गर्ने वातावरण सिर्जना भएको बताइएको हो। केही दिन अघि सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत एकजना प्रहरी हवलदार चितुवाको छाला र लागु औषधको कारोबार गरिरहेको अवस्थामा पक्राउ परेका थिए। प्रहरी हवलदार यसरी आपराधिक क्रियाकलापमा संलग्न भएको यो घटनाको निकै आलोचना भएको थियो। सोमबार फेरि कञ्चनपुरमा नेपाल प्रहरीका एक नायब निरीक्षक सही जुवा तास खेलिरहेको अवस्थामा पक्राउ परेको घटनाले पनि प्रहरीप्रति गम्भीर प्रश्न खडा गरिदिएको छ। भीमदत्त नगरपालिका 7 हल्दुखाल स्थित खोला किनारमा जुवा तास खेलिरहेको अवस्थामा लागु औषध नियन्त्रण ब्युरो महेन्द्रनगरमा कार्यरत सही पदम थापा सहित 8 जना पक्राउ परेका थिए। थापासँगै पारस भट्ट, सञ्जय विष्ट, भक्तबहादुर धामी, जयबहादुर बोहरा, किसी ठाकुर, डम्बर कुवर र नरेन्द्र पाण्डे पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले 1,14,110 रुपैयाँ नगद, एक गड्डी तास, 6 थान मोटरसाइकल र स्कुटी एक थान सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका थापालाई निलम्बन गर्ने तयारी पनि भइरहेको जानकारी प्राप्त भएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा राम्रो काम गरेपछि थापाको बढुवा भएको बताइएको छ। दोकेडा केदार गाउँपालिका 7 चढेपानी स्थित सनातन माध्यमिक विद्यालयमा अध्ययनरत भागरथी 2077 माघ 22 गते मृत अवस्थामा फेला परेका थिइन्। सोही विषयमा सही थापाले राम्रो अनुसन्धान गरेको भन्दै बढुवा गरे पनि अहिले जुवा खेलिरहेको अवस्थामा पक्राउ परेपछि उहाँको आलोचना भएको छ। कोरोनाको महामारीका बेला संक्रमितलाई राख्न र उपचार गर्न बनाइएका होल्डिङ सेन्टर प्रयोगविहीन बनेका छन्। 2078 सालमा देशभर सरकारले 1000 बेड क्षमताका 7वटा सुविधा सम्पन्न होल्डिङ सेन्टर बनाएको थियो, जसमध्येका कैलालीको त्रिनगर नाका र कञ्चनपुरको गड्डाचौकी नाकालाई लक्षित गरेर बनाइएका यस्ता सेन्टरहरू अहिले कुनै पनि प्रयोगमा छैनन्।
सरकारले करोडौं लगानीमा निर्माण गरेका होल्डिङ सेन्टर अलपत्र परेका छन्। संघीय सरकारले कोरोनाको महामारीका बेला कञ्चनपुर र कैलालीमा पनि होल्डिङ सेन्टर बनाएको थियो। अहिले कुनै पनि प्रयोगमा नआएर टुटफुट हुन थालेका छन्। हावाहुरी र झरीले यी संरचनामा क्षति हुन थालेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारीमा निर्माण भएको 1000 बेड क्षमताको होल्डिङ सेन्टर प्रयोगविहीन छ। त्यसबेला बिमारी र स्वास्थ्यकर्मीका लागि बेड, शौचालय र भान्सा सहितका सुविधा भएका सेन्टरहरू बनेका थिए। कञ्चनपुरमा मात्रै 29 करोड 25 लाख रुपैयाँमा देशभर ठेक्का पाएको हनुमान कन्स्ट्रक्सनले नै होल्डिङ सेन्टर निर्माण गरेको थियो। सरकारले कैलाली र कञ्चनपुरमा बनाएका होल्डिङ सेन्टर सञ्चालनबारे अध्ययन त गरिसक्यो, तर काम गरेन। सेन्टर सञ्चालनका लागि मन्त्रालयका सहसचिवको नेतृत्वमा आएको टोलीले अध्ययन गरेको थियो। रक्षा मन्त्रालयले होल्डिङ सेन्टर चलाउन तयारी गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। सो होल्डिङ सेन्टरको सुरक्षा नेपाली सेनाले गरिरहेको छ। कञ्चनपुरको होल्डिङ सेन्टरमा केही भाग लागु औषध दुर्व्यसनीमा फँसेकाका लागि पुनर्स्थापना केन्द्र बनाउन, क्षयरोग उपचार केन्द्र चलाउन र विशेष सुरक्षा प्रहरीलाई समेत राख्ने विषयमा छलफल भएको थियो। यता कैलालीको धनगढीमा त्रिनगर सिमानाका नजिक रहेको 28 करोड 81 लाख लागतमा त्यस्तै होल्डिङ सेन्टर बनेको छ। स्थानीय तह र प्रदेश सरकारले त्यो होल्डिङ सेन्टर आफूले पाए चलाउन सक्ने बताइरहेका छन्। संघीय सरकारले नेपाली सेना मार्फत 2078 सालमा पूर्वको काँकड भिट्टादेखि गड्डा चौकीसम्म 7वटा नाकामा 1-1 हजार बेड क्षमताका होल्डिङ सेन्टर निर्माण गरेको थियो।
Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको शुक्लाफाटामा बाह्रसिंगेको झुण्ड देख्न आउने पर्यटकको संख्या बढ्दै गएको छ। विश्वमै दुर्लभ बाह्रसिंगेको झुण्ड देख्न पाइने कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा दशैं तिहार लगायतका चाडपर्वमा अवलोकन भ्रमणका लागि आउने पर्यटकको संख्या बढ्दै गएको जनाइएको हो। हरेक वर्ष वर्षाका केही महिना बन्द रहने शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कार्तिक महिना सुरु भएसँगै आन्तरिक पर्यटक आउने क्रम बढ्दै गएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले जानकारी दिएको छ। निकुञ्जका निमित्त कार्यालय प्रमुख प्रमोद यादवले कार्तिक महिनाको 12 गते आइतबारसम्म मात्रै शुक्लाफाटामा 414 पर्यटकले अवलोकन भ्रमण गरेको जानकारी दिनुभयो। यो महिनाको हालसम्म 35 जीप सफारी भित्र भएको देखिन्छ। कार्तिक महिना सुरु भएसँगै पर्यटक आउने क्रम बढ्दै गएको छ। शुक्लाफाटामा वन्यजन्तु हेर्न फागुनदेखि जेठसम्म उपयुक्त समय भए पनि यहाँ असोजदेखि नै पर्यटक आगमन सुरु हुन्छ। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटामा 2300 भन्दा बढी बाह्रसिंगे, 36वटा पाटे बाघ, 17 भन्दा बढी गैडा, 450 प्रजाति भन्दा बढीका चराचुरुङ्गीको वासस्थान हो। साथै मुलुककै ठूलो घाँसे मैदानमा देखिने बाह्रसिंगेको झुण्ड यहाँको प्रमुख आकर्षण हो। आइतबारसम्म यहाँ 410 आन्तरिक र 4 विदेशी पर्यटकले अवलोकन गरेको निकुञ्जले देखाएको छ। गत असोजमा आन्तरिक तथा बाह्य गरी 28 मात्रै पर्यटक यहाँ घुम्न आएका थिए। असोजसम्म पानीले गर्दा फाँट पुग्न बाटोको असहजताले पर्यटक आउन कमै हुन्छ। धनगढी महेन्द्रनगर घर भई दशैं तिहार बनाउन घर बिदा आउने अधिकांश स्थानीय पनि बिदाको सदुपयोग गर्दै शुक्लाफाटा, झिलमिला ताल, बेतकोट ताल लगायतका पर्यटकीय क्षेत्रमा घुम्न जाने गर्दछन्। दशैं र तिहारको समयमा आन्तरिक पर्यटकीय गन्तव्यका साथै यहाँबाट गड्डाचौकी नाका हुँदै भारतको उत्तराखण्डको नैनीताल घुम्न जाने संख्या पनि बढी नै हुन्छ। त्यसैगरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको नेपालको एकमात्र राणा थारू सामुदायिक होमस्टेमा पनि पर्यटक आवागमन सुरु भएको छ। होमस्टेका सचिव चेतराम राणाले चाडपर्वसँगै पर्यटक आउने याम बढेको पनि बताउनुभयो। उहाँले पर्यटक आउने जाने चहलपहल सुरु भएसँगै होमस्टेको कारोबार पनि वृद्धि भएको बताउनु भएको छ। कैलालीमा चोरी मुद्दाका फरार प्रतिवादी 13 वर्षपछि पक्राउ परेका छन्। गोदावरी नगरपालिका 2 तेघरीका 36 वर्षीय रक्किल मगरलाई इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरी टोलीले सोमबार घरको ठेगानाबाट फेला पारी पक्राउ गरेको बताएको छ। जिल्ला अदालत कैलालीले चोरी मुद्दामा 2067 असार 31 गते 11,250 रुपैयाँ जरिवाना र 1 महिना कैद सजाय तोकेपछि उनी फरार रहेका थिए। उनलाई आवश्यक कारवाहीको लागि अदालतमा पेश गरिएको प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। इजरायलमा 10 जना कृषि विज्ञ गुमाएको महसुस, राज्यले नगरेको मृतक विद्यार्थीका परिवारको गुनासो, परिवारलाई क्रिया खर्च जुटाउनै समस्या। कञ्चनपुरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका प्रहरी नायब निरीक्षक सहीलाई निलम्बन गर्ने तयारी। अनियमितता बढेको भन्दै कैलालीको कैलाली गाउँपालिकामा स्थानीयहरूद्वारा नाराबाजी सहित ओडा कार्यालयमा तालाबन्दी। ओडा अध्यक्षले ताल तलैयाको ठेक्का खानेपानी सिंचाई कुलो उपभोक्ता समिति निर्माणमा मन लाग्दी गर्दै आएको स्थानीयको आरोप। र सरकारले तोकेको मूल्य नपाए पनि कैलालीका किसानले धान बिक्री गर्नुपर्ने बाध्यता। कैलालीमा नेपाल खाद्य संस्थानको भने कार्तिक अर्को साताबाट धान खरिद गर्ने तयारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।